के यो अतिक्रमण हुन्छ? हुन त भइ नै रहेको छ नि। यो कालापानी इसारा अझ पल्लो छेउ हाम्रै नेपाल हो भनिन्छ। इन्डियाको जोगमुनीभन्दा अझ पल्लो भागका मानिसहरू पनि नेपालको जग्गामा हामी बसेका छन् भन्नेहरू पनि कतिपय आएका छन्। भनिसकेपछि यो कुरा चाहिँ अलिकति दर्बिलो भएन। मुलुक सञ्चालन गर्ने व्यक्ति भनेको खुकुलो भइसकेपछि
यो फिर्ता हुने सम्भावना कस्तो देखिन्छ तत्कालै?
निकै कठिन देखिन्छ, यसमा निकै बल गर्नुपर्छ। तर मैले हजुरलाई भन्नुपर्दाखेरि मैले आन्दोलन गरेर, तपाईँले आन्दोलन गरेर यहाँ चाहिँ एकदमै रगतको खोलो बगाएर पनि हुनेवाला चाहिँ छैन होला। त्यस्तो पनि त यो हुनु पर्यो। र रिटायर भए पनि 2-4 हजारले केही चल्दैन, तरकारी र सब्जी किन्दै चामल किन्दै त्यो त पुग्दैन जस्तो लाग्छ मलाई। र मैले धेरै डिटेल्स त बुझेको छुइनँ, उहाँले मलाई पनि चिन्नुहुन्न रहेछ। म माताजी हुँ भने म सिम्पल ड्रेसमा आएकी थिएँ, माताजी नै भए पनि मेरो झ्यामलाङ झुङलुङ कपडा पनि छैन। त्यो कसले चिन्ने हो र? नर्मली कसैले पनि चिन्दैन। तर जसले युट्युब हेरेको छ त्यसले मात्रै चिन्दछ। जो यहाँ बुढाबुढी धान काट्ने होइन, अब बाख्रा गाई पाल्नेहरूले मलाई पक्कै चिन्नुहुन्न। त्यो जसले युट्युबको धनी हुनुहुन्छ, युट्युबको हेरिराख्नुहुन्छ भ्युज, उहाँलाई थाहा छ यो सविता माता। मनमा शान्ति कसरी होस् त? 4जना बच्चा, सधैँ बच्चाहरू स्कुल पठाउनु भएको पढ्नलाई, बिस्तार बिस्तारै एउटा आँखा देख्न छोड्यो, अर्को बिस्तार बिस्तार हात खुट्टा चल्न छोडे, अपाङ्ग भए ओछ्यानमै छन् भन्ने कुरा छ। आमा बाउ यति राम्रा हुनुहुन्छ, बुवा त आर्मीको रिटायर पनि हुनुहुन्छ क्यार पहिला, मैले त्यस्तै सुनेको थिएँ। जे जे भए तापनि यहाँ साँच्चै भन्ने हो भने लाखौँ कमाइले पनि नथाक्ने खालको छ। हेर्दाखेरि ती बच्चाहरू बिचरा अलिकति अब गन्ध पनि आइरहेको मैले बुझेँ, किनभने एउटा महिलाले कसरी सेवा गर्न सकोस्।
कपडा चाहिँ बाहिर निकालेर।
पर्दैन किन? यहाँ मैले चाहिँ 4वटा ब्ल्याङ्केट, यो ब्ल्याङ्केटहरू हो बच्चाहरूको लागि, अनि यो चामलहरू 80-85 किलो चामल छ, अनि यो चाउचाउहरू, चाउचाउ बिस्कुटहरू छ, यसरी हजुर बिस्कुटहरू छ। अनि यो चाहिँ होइन, यो यति नै हो, नगद छैन। मैले यति सेवा गर्न पाएँ, सधैँ गरिराख्न पाऊँ, यस्तै सहयोग अरू तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने लागेको छ। धन्यवाद छ तपाईँहरूको। मनमा मन बिरामी पारेर नबस्नु होला, जे छ भगवान्ले पुर्याउनुहुन्छ पक्कै पनि। यहाँ तामाङ, मैले नाम चाहिँ अङ्कलको सोधिनँ, म हिजो आएर फोटो खिचेँ, देखेँ त्यो दर्दनाक अवस्था देखिसकेपछि घर त छ, सबै चिज छ, भएर पनि मनमा शान्ति छैन। मनमा शान्ति कसरी होस् त? 4जना बच्चा, सधैँ बच्चाहरू स्कुल पठाउनु भएको पढ्नलाई, बिस्तार बिस्तारै एउटा आँखा देख्न छोड्यो, अर्को बिस्तार बिस्तार हात खुट्टा चल्न छोडे, अपाङ्ग भए ओछ्यानमै छन् भन्ने कुरा छ। आमा बाउ यति राम्रा हुनुहुन्छ, बुवा त आर्मीको रिटायर पनि हुनुहुन्छ क्यार पहिला, मैले त्यस्तै सुनेको थिएँ। जे जे भए तापनि यहाँ साँच्चै भन्ने हो भने लाखौँ कमाइले पनि नथाक्ने खालको छ। हेर्दाखेरि ती बच्चाहरू बिचरा अलिकति अब गन्ध पनि आइरहेको मैले बुझेँ, किनभने एउटा महिलाले कसरी सेवा गर्न सकोस् होला, त्यस्तो पनि त यो हुनु पर्यो। र रिटायर भए पनि 2-4 हजारले केही चल्दैन, तरकारी र सब्जी किन्दै चामल किन्दै त्यो त पुग्दैन जस्तो लाग्छ मलाई। र मैले धेरै डिटेल्स त बुझेको छुइनँ, उहाँले मलाई पनि चिन्नुहुन्न रहेछ। म माताजी हुँ भने म सिम्पल ड्रेसमा आएकी थिएँ, माताजी नै भए पनि मेरो झ्यामलाङ झुङलुङ कपडा पनि छैन। त्यो कसले चिन्ने हो र? नर्मली कसैले पनि चिन्दैन। तर जसले युट्युब हेरेको छ त्यसले मात्रै चिन्दछ। जो यहाँ बुढाबुढी धान काट्ने होइन, अब बाख्रा गाई पाल्नेहरूले मलाई पक्कै चिन्नुहुन्न। त्यो जसले युट्युबको धनी हुनुहुन्छ, युट्युबको हेरिराख्नुहुन्छ भ्युज, उहाँलाई थाहा छ यो सविता माता यस्तो हो भनेर। यो घरमा आउँदाखेरि पनि मैले हिजो मेरो यो दाहिने हात चलेन, ठ्याक्क आइपुगेर बच्चाहरूलाई यसो हेरेँ, फोटो खिचेँ। मेरो दाई हुनुहुन्छ एकजना आचार्य दाई, उहाँलाई पनि टाउकोमा असर गर्यो भन्नुभयो, मेरो हात चलेन। मैले भने उहाँहरूलाई बुवा आमालाई बाहिर लगेर तपाईँहरूको त कुल पनि बिग्रेका रहेछन्, हुन त मातापिता लगाइराखेको छौँ माताजी भन्नुभयो उहाँले। मातापिता लगाउने भन्दा पनि आफ्नो कुल पितृहरू आज चारैजना बच्चा सधैँ बच्चाहरू बिग्रिने, यो कहाँ होला त यस्तो? लु भन्नुहोस् त। अपाङ्गता जन्मिन्छन्, अपाङ्गता जन्मिन्छन्, कुन जन्म के हो त्यो हामी जान्दैनौँ। सपाङ्ग जन्मिएका पनि अपाङ्ग भएका छन्, यो त सायदै पहिलो घटना होला मैले देखेको नेपालको। र विभिन्न यति धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यति धेरै मिडियाको माझमा चाहिँ यस्तो मानिसहरूलाई चाहिँ सेवा गर्नु पर्यो कि उनीहरू खान नपाएर मरेका छन् भन्न खोजेको पनि होइन। घर छ उहाँहरूको, ठिकै छ, माथि तला थप्दै हुनुहुन्छ, कसैले सहयोग गरेको बच्चाहरूलाई पाल्न उस गर्न अप्ठ्यारो भएको होला पक्का पनि, एउटा कोठामा सबैलाई थोपारेको छ।
एउटा एउटा पक्कै चाहियो, कोही चिच्याउँछ होला, कोही कराउँछ होला होइन, दुर्गन्धित हुन्छ, टोयलेट गर्नु पर्यो, सारा कुरा हुन्छन्। आज यो कुराले गर्दाखेरि मैले डिटेल्स केही बुझेको छुइनँ, म बाटो बाटैबाट गइ नै हालेँ, यहाँ बस्न धेरै सकिनँ पनि। त्यो बच्चाहरूको त्यो बिजोग देखेँ मैले। हजुर, म तपाईँहरूलाई कसरी भनौँ त्यो बिजोग अवस्था। त्यसले गर्दाखेरि त्यो बिजोगसँग हामीले आफ्नो भित्र आँसु लुकाएर पनि बाहिर हाँस्नु परेको छ। हामी त सपाङ्ग छौँ र त हामीलाई बाँच्न निकै कठिन छ, किनभने राम्रै काम गर्ने मान्छेहरूलाई।
चारजना भाइ बहिनीहरूलाई सहयोग गरिरहँदाखेरि उहाँहरूको रिकभर हुने चान्स अथवा के देखिन्छ, खास के भएको देखिन्छ?
हजुर,
तपाईँ माताको नजरबाट हेर्दाखेरि चाहिँ के देखिन्छ उहाँहरूलाई चाहिँ?
अब यही पक्ष यही कुरा छ सबैजनाको होइन। अलिकति हेर्दाखेरि एउटा बच्चा चाहिँ हिँड्ने, हातखुट्टा पनि चल्ने, आँखा चाहिँ नदेख्ने रहेछन्। ती बच्चालाई चाहिँ बाहिरतिर, नेपालभन्दा पनि बाहिरतिर उपचार गर्न कसैले सहयोग गरेर लगे, केही आँखाको केही अलिअलि देख्ने रहेछन्, आँखा थोरै रातिमा बत्ती बलेको भन्ने कुरा सुनियो, त्यो देखियो र यसरी हेर्दा पनि थाहा हुन्छ उनी आफै यताउति हिँडिरहेको हुन्छन्, देखियो, तपाईँहरूले पनि देख्नु भएको छ। केही अलिकति त्यसमा थोरै छ। अब अरू बालबच्चाहरूको लागि त निकै अब सुतेको सुते यतिका वर्ष भइसकेको देखियो, यस्तो अवस्थामा पनि देखिएको छ। यो चाहिँ आफ्नै घरका कुल पितृहरू बिग्रिएर चाहिँ यस्तो भएको भन्ने सङ्केत हिजै मैले उहाँहरूलाई जानकारी गराएँ।
जस्तै अहिले चाहिँ राष्ट्रियताको सवालमा चाहिँ नेपालमा चाहिँ अतिक्रमण भएको छ जग्गा जमिनहरू, यसको भविष्य कस्तो देखिन्छ?
हजुर,
फिर्ता हुन्छ या हुँदैन?
यसो छ, यो अतिक्रमण हुन्छ। अतिक्रमण भन्दा पनि मैले धेरै वर्ष अगाडिदेखि भविष्यवाणी मैले गर्दै आएको थिएँ, अन्य देशले हस्तक्षेप गर्छ भनेर। यो कुरा मेरो युट्युबमा हेर्न सक्नुहुन्छ पुरै। र पूर्वाञ्चल दैनिक पत्रिकामा पनि मैले एकताका बोलेको थिएँ 2074 सालतिर। र यो चाहिँ 5-7-8 वर्ष अगाडिदेखि नै बोल्दै आएको थिएँ। यो चाहिँ इन्डियाले भन्दा नि अन्य देशले पनि भोलि हस्तक्षेप गर्न सक्छ। मैले देखेको हाम्रो नेपाललाई दिगो विकास गराउनको लागि, स्थायित्व हुनको लागि मुलुकमा हिन्दू अधिराज्य पनि हुनुपर्दछ र मुलुकलाई एउटा दह्रो र बलियो बनाउनको लागि एउटा मात्रै मान्छेले राज्य सञ्चालन गरेर चाहिँ मुलुकलाई स्थायित्व बनाउन सक्छ भन्ने मैले देखेको छु। आज यहाँ हजारौँ नेताजीहरू हुनुहुन्छ, हजारौँ अङ्कल आन्टीहरू हुनुहुन्छ, कतिपय नेताजीहरू क पनि पढ्नु नजान्नेहरू हुनुहुन्छ, त्यो तपाईँको आँखामा प्रत्यक्ष नै छ। हामी धेरै पढेका छौँ र त हामीले एउटा आध्यात्मिक पात्रलाई अगाडि बढेर कर्म गरिराख्दाखेरि हामीहरू ढोङ्गी, ठग, फलानु भन्ने समाजको एउटा त्यस्तो एउटा कुपाप खालको कुकर्म कुराहरू दिन्छन् बाहिर भने हामी त धार्मिक कुराहरू, आध्यात्मिक कुराहरू, सकारात्मक कुराहरू न यो हिन्दूमा लाग्यो भनेको छ, न यता आइज मसँग भनेको छ, न ल्याउने तैँले ल्याउनै पर्छ भनेको छु। भनिसकेपछि यो विकृति मैलाएको छ। यसमा यी सारा कुराहरू, यी सङ्कट विकृतिहरूलाई विकास गराउनको लागि र निकास ल्याउनको लागि मुलुकमा एउटा मात्रै राज्य, हिन्दू अधिराज्य हुनुपर्दछ। यसले सारा कुरालाई समेटेर राख्दछ। अहिले गणतन्त्र छ। यो मैले 2070-71 सालतिर भन्ने गर्थेँ पत्रकारजी, गणतन्त्र भनेको छाडातन्त्र हो। जताततै छाडै छाडाले भरिएको यो संसारमा अन्य देशले पनि हस्तक्षेप गर्ने, अन्य देशहरूले आँखा लगाउने, नजर लगाउने कुराहरू त बढेरै जान्छ। अब तपाईँले भन्नुभयो मलाई क्वेसन, के यो अतिक्रमण हुन्छ? हुन त भइ नै रहेको छ नि। यो कालापानी इसारा अझ पल्लो छेउ हाम्रै नेपाल हो भनिन्छ। इन्डियाको जोगमुनीभन्दा अझ पल्लो भागका मानिसहरू पनि नेपालको जग्गामा हामी बसेका छन् भन्नेहरू पनि कतिपय आएका छन्। भनिसकेपछि यो कुरा चाहिँ अलिकति दर्बिलो भएन। मुलुक सञ्चालन गर्ने व्यक्ति भनेको खुकुलो भइसकेपछि
यो फिर्ता हुने सम्भावना कस्तो देखिन्छ तत्कालै?
निकै कठिन देखिन्छ, यसमा निकै बल गर्नुपर्छ। तर मैले हजुरलाई भन्नुपर्दाखेरि मैले आन्दोलन गरेर, तपाईँले आन्दोलन गरेर यहाँ चाहिँ एकदमै रगतको खोलो बगाएर पनि हुनेवाला चाहिँ छैन। तर मैले देखेको एउटा अहिले बलियो एउटा चाहिँ आर्मी शासन, आर्मीहरू अगाडि नबढिकन यो निश्चय नै परिवर्तन हुन अलिकति कठिन कठिन आउँछ। तर नेताले मात्रै गर्न सक्ने भन्दा नि एउटा नेतालाई कराएर पनि के गर्ने, तर माथिको शासन अलिकति कडा हुनुपर्दछ। कडा शासन हुनको लागि आर्मी पनि हुनुपर्दछ। आर्मी मात्रै भएर भएन, राज संस्था पनि आउँछ भन्ने मेरो भविष्यवाणी छ।
हवस् त, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई। यो पूर्वेली न्युज हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। मैले यसमा पहिलोचोटि अन्तर्वार्ता दिँदैछु, राम्रो लाग्यो। तपाईँसँग फेरि पनि केही कुराहरू वार्ताहरू गर्न पाऊँ। मुलुकलाई विकास गराउनको लागि, निकास ल्याउनको लागि अन्य देशसँग निर्भर रहने भन्दा पनि आफै डिपेन्डेन्ट हौँ, आफ्नो कर्म गरेरै मर्न पाऊँ भन्ने म पनि छु। र हरेक नेताजीहरू, हरेक जनताहरूमाझ म के भन्दछु भने बाहिरी देशका आउँदा ताली ठोक्ने, दुनियाँ चाहिँ बजार बन्द गर्ने, गाडी बन्द गर्ने भन्दा पनि आफ्नो देशकै नेताहरू आफ्नो कसरी बलियो बनाउने, कसरी चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिने भन्नेतिर लागौँ। जसरी भविष्यवाणी गरेर भर पनि छ भर पनि छैन, कतिपयलाई कतिलाई विश्वास लाग्छ हो र भन्ने लाग्छ भने कतिलाई भविष्यवाणी गरेका कुरा सत्य तथ्यमा भएका छन्। आजभन्दा 5-7 वर्ष अगाडि बोलेका कुराहरू आज मिल्न पुगे। हामीले त गराएको होइन यो अतिक्रमण, हस्तक्षेप। मैले यही अम्लो चाहिँ अगाडि बढाएर भनेकी थिएँ दुई चारवटा मिडियालाई। आज ती मिडियाहरू पनि माताजी भन्छन्, तर मैले गरेर पनि केही हुँदैन। देशका प्रमुख नेताहरूमाथि मेरो यो आवाज तपाईँहरू सामु पुगोस्, हेर्नुहुन्छ पक्का पनि। नेताहरूले आफ्नो कुर्सीमा बस्ने काम भन्दा पनि अन्य देशले के कति छ हाम्रो जग्गा, के आफ्नो जग्गा मिचो भन्ने त सजिलै त बस्न सकिँदैन। त्यसैले गर्दा यहाँ रगतको खोलो जस्ता चाहिँ आन्दोलन जस्ता घटनाहरू, विकृतिहरू, विसङ्गतिहरू त बढेरै जान्छन्। यो साल त निकै नै नराम्रै हो, पहिल्यै भविष्यवाणी गरेकै हो 75 सालमै। जस्तै अब अझ पछाडिका समय पनि निकै कठिन छन्। यो कठिन समयलाई दिगो विकास गर्ने भनेको एउटा मात्रै संस्थाले मात्रै यसलाई सञ्चालन गर्न सक्छ, त्यो भनेको राज संस्था हो। म कुनै पार्टीगत होइन, सबै पार्टीलाई मान्छु, तर मैले गरेको भविष्यवाणीमा हजुरहरूले पछाडि पक्कै पनि फल पाउनुहुनेछ। यति नै भन्दै हस्त धन्यवाद।